राष्ट्रिय स्वतन्त्र पार्टीका चेयरम्यान सभापति रबि लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन् र विशेष कुरा त नरेन्द्र मोदीले ट्विट पनि गरेका छन्, पोस्ट पनि गरेका छन् कि मैले चेयरम्यान अफ नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछानेसँग भेट गरेको छु भनेर। पहिला प्रधानमन्त्रीहरू यहाँबाट जाँदाखेरि चाहिँ स्वकीय सचिवहरू भेटेर चाहिँ उनलाई टालटुल गरेर कसैलाई भैँसी पठाएर कसैलाई गाडी गुडी दिएर चाहिँ उनीहरूलाई चाहिँ फिर्ता पठाइन्थ्यो। तर अहिलेको परिस्थितिमा चाहिँ त्यो परिस्थिति छैन। रबि लामिछाने लगभग सबै नेताहरूसँग, सबै पदमा बसेका गृहमन्त्रीहरूदेखि लिएर परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीसम्मलाई भेटेर आफ्ना छलफल अघि बढाएका छन् र देश विकास समृद्धिको योजना अब टालटुल गरेर हम आपको ये दे देंगे आप जाओ भनेर त्यो भन्ने कुरा छैन, तुम सरकार बनाओ भन्ने कुरा चाहिँ असम्भव छ। अब चाहिँ मात्र विकासका कुरा, समृद्धिका कुरा, आम्ने सामने दुई भाइका, दुई देशबीचका हुने कुराकानीको, स्वागतको कुरा, सम्मानको कुरा, त्यो सबै अघि बढ्ने निश्चित छ। र भारत मात्र होइन, अब विश्वमा जुन देश गए पनि चाहिँ इज्जत र सम्मान बढ्नेछ, त्यो बढाउने राष्ट्रिय स्वतन्त्र पार्टी छ। तपाईँहरूलाई म ढुक्क दिन चाहन्छु। र अहिले एउटा नर्मल पार्टीको सभापति गएर भारतका प्रधानमन्त्रीलाई भेटेको रेकर्डमा छैन जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।